यो हो बुटवल गोरुसिङ्गे सडक खण्ड, जहाँ 50 किलोमिटरको दूरीमा सडक विस्तार हुँदैछ। 25 किलोमिटर रूपन्देही जिल्लामा पर्दछ भने 25 किलोमिटर कपिलवस्तु जिल्लामा पर्दछ। यो नेपालको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण व्यापारिक सडकमध्ये एक मानिन्छ। पुरानो 2 लेन सडकलाई अहिले 4 र 6 लेनमा विस्तार कार्य तीव्र गतिमा देख्न सकिन्छ। यो सडक खण्डमा 30वटा पुल, 149वटा कल्भर्ट र ओभरपास र अन्डरपास निर्माण कार्य हुँदैछ। ल त आउनुस्, आज सँगै बुटवलदेखि गोरुसिङ्गेसम्म सँगै यात्रा गरौँ। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि जानकारीमूलक हुनेछ। भिडियोमा कुनै किसिमको कट हुने छैन, साधारण एडिट मात्र हुनेछ।
यो हो बुटवल सहर र बुटवल सहरदेखि गोरुसिङ्गे सालझन्डी चनरौटासम्म अहिले सडक विस्तारको काम धमाधम चल्दैछ। यहाँबाट सवारी साधन आउने जाने गरेको थिएन भन्दा अहिले अगाडि डाइभर्सनको काम चल्दैछ, कलभर्ट पर्खालहरू धमाधम बन्दैछ र सवारी साधनहरू पुरै यहीँबाट आवाजात गरेको देख्न सकिन्छ। तर आज हामी सिधै अगाडिसम्म कहाँसम्म जान सकिन्छ, के के काम हुँदैछ त्यही आज हामी हेर्नेछौँ। र आज हामी बुटवलदेखि सालझन्डी चनरौटा गोरुसिङ्गेसम्म हामी पुग्ने प्रयासमा छौँ र आज हामी अगाडि बढ्दैछौँ। यहीँबाट सबै सवारी साधन यताबाट आउने जाने गरेको देख्न सकिन्छ। अगाडि किन यहाँ यस्तो साइनिङ बोर्ड देखाइएको छ, अगाडि जानको लागि बाटो बन्द छ र आज हामी यहीँबाट अगाडिसम्म जानेछौँ। कहाँ कति काम हुँदैछ हामी देखाउने कोसिस गर्नेछौँ। यदि हुँदैन भने हामी फेरि फर्केर यही बाटो आउनुपर्ने हुन्छ। एकदमै यो पुरानो पुल हो, यहाँ दुईटा पुल अहिले बनाइएको छैन, एउटै पुल हो। र यहाँबाट देख्न सकिन्छ यता पुरै बन्द गरिएको छ बाटो, यहाँबाट बाटो छैन किन यहाँ पुल निर्माणको काम धमाधम चल्दैछ। र अब हामी फर्केर यही मुनिबाट उता निस्किनु पर्ने हुन्छ। र यहाँबाट जाँदा पनि पुगिन्छ, अगाडिबाट गयो भने नि पुगिन्छ, तर हामी यहीँबाट जानेछौँ। उता बाटो बन्द छ, सबै सवारी साधन उतैबाट आउने जाने गरेको देख्न सकिन्छ। तर हामी यहाँबाट फेरि यहीँ आइपुग्यौँ, जुन कि सबै सवारी साधनहरू यतैबाट आएको देख्न सकिन्छ। र अब हामी यहाँबाट अगाडि जानेछौँ। अहिले पश्चिम जानको लागि यही भित्री राजमार्ग नै प्रयोग गरिएको छ। यता धेरै साँघुरो छ, त्यसले गर्दा ठुल्ठुलो सवारी साधन आउन जानको लागि निकै गाह्रो छ। यही देख्न सकिन्छ, यस्तो सानो सानो सवारी साधन आउन जानलाई नि एकदम गाह्रो भइसक्यो यहाँ। यस्तो छ यहाँ। बुटवल नारायणगढ सडक खण्ड त बनाउन सकेन, नबन्दै यताबाट यो बाटो सुरु भइसक्यो बुटवल गोरुसिङ्गे। अब यता पनि बर्खायाम सुरु हुँदैछ, यदि बनेन भने निकै सास्ती हुन जान्छ यो बाटो पनि। अहिले हामी बुटवलको भित्री भित्री बाटो हुँदै हामी महेन्द्र राजमार्गमा निस्किनेछौँ, जुन कि यताबाट अब हामी महेन्द्र राजमार्गमा जानेछौँ। यहाँ देख्न सकिन्छ महेन्द्र राजमार्गमा निस्किनलाई यताबाट आवत जावत गरेको। र अघि हामी पर थियौँ भने अहिले हामी यतै आइपुग्यौँ। यहीँ देख्न सकिन्छ सेफ्टी बोर्ड लगाएको। अघि हामी त्यहाँबाट फर्केर भित्री भित्री यहीँ निस्क्यौँ र अब हामी यहीँबाट महेन्द्र राजमार्ग हुँदै अब पश्चिमतर्फ लाग्नेछौँ। अहिले काम धमाधम चल्दैछ। यहाँ सबै सवारी साधनहरू यहीँबाट आउने जाने गरेको देख्न सकिन्छ। र यस्तो घाममा जुसहरू बनेको देख्न सकिन्छ। र अहिले निकै फराकिलो हुँदैछ। यहाँ देख्न सकिन्छ यतिको फराकिलो, एकदमै राम्रो। र कहीँ कहीँ फिलिङ पनि भइसकेको छ भने कहीँ कहीँ अझै फिलिङ हुन बाँकी छ। एकदमै यहाँ देख्न सकिन्छ अझै फिलिङ गर्नको लागि बाँकी छ। अहिले यो सडक खण्डमा काम धमाधम चल्दैछ, यस्तो देख्न सकिन्छ। र अहिले निकै साङ्लो छ। र अब यो बाटो बनिसके पछाडि बुटवल गोरुसिङ्गे चन्द्रौटा त्यसपछि निकै फराकिलो हुनेछ। तीन तीन लेनको हुनेछ, पुरै गरी 6 लेन। कहीँ कहीँ जङ्गली भागमा 4 लेनको हुनेछ भने सहरी क्षेत्रमा 3-3 लेनको हुनेछ, 6 लेन। र यतातिर पहाडको चट्टानहरू देख्न सकिन्छ भने यतातिर पुरै घरहरू। अहिले काम धमाधम चल्दैछ बुटवल गोरुसिङ्गे चन्द्रौटा सडक खण्डमा। एकदमै हावाहुरी चल्दैछ। यहाँ देख्न सकिन्छ पर्खाल कत्रो ठुलो कलभर्ट बन्दैछ। अझ यो पुरै फिलिङ हुनेछ, पछि यो पुरै भत्काइनेछ, त्यसपछि एकदमै फराकिलो हुनेछ। अहिले निकै गाह्रो छ यो सडक खण्डमा नि। तर यो सडक खण्डमा एउटा के कुरा राम्रो हो भन्दा जबसम्म यो दुईतर्फीको लाइन बराबर गरी पिच बन्दैन तबसम्म यो बिचको भाग फुटाइन्न, यत्तिकै रहिरहन्छ सवारी साधन आउन जानको लागि। किन बुटवल नारायणघाट सडक खण्ड बाटो बन्दाखेरिमा सुरुमै पुरै फुटालियो, त्यस पछाडि भत्ताभुङ्ग भयो बनाउनलाई कहिले कहिले धेरै निकै सास्ती भयो। त्यसले गर्दा त्यहीलाई अनुसन्धान गरेर यो सडक खण्ड जुन अहिले निर्माण हुँदैछ यसमा चाहिँ विशेष ध्यान पुर्याएर अहिले पहिला छेउछेउको पर्खालहरू कलभर्टहरू बनाइसकेर मात्र यो फुटाइनेछ, जुन कि साइड साइडमा बराबर भइसके पछाडि पिच हुन बाँकी हुँदा मात्र यो फुटाएर बल्ल एकैचोटि पिच हुनेछ। र यहाँ नै देख्न सकिन्छ यस्तो छ, बेरियर लगाइएको छ। किन होला यहाँ बिचबाटै बेरियर लगाएको, यस्तो जानको लागि उताबाट रहेछ। एकदमै फराकिलो, अहिले फराकिलो देख्न सक्नुहुन्छ। नाला त्यहाँ छ, अर्कोतिरको उता अहिले केही ठाउँमा बनिसकेको छ भने केही ठाउँमा बन्नलाई बाँकी छ। एकदमै फराकिलो र यस्तो देख्न सक्नुहुन्छ। अहिले धमाधम काम भएको। यस्तो यो बीचमा यो जक्सन जस्तै बन्दैछ अन्डरपास गर्नको लागि। अब यथार्थ यो के हो त्यो चाहिँ अहिलेसम्म केही जानकारी थाहा भएन। र यहाँ पानीको सिँचाइ गरिएको छ। निकै हावाहुरी चलेको हुनाले धुलो उड्न सुरु भइसक्यो। र यस्तो निकै अहिले यत्रो फराकिलो हुँदा हुँदा पनि निकै साँघुरो देखिन्छ अहिले। यस्तो छ, धमाधम काम चल्दैछ। र यहाँ निकै फराकिलो देखिन्छ। एउटा नाला त्यहाँ छ भने अर्को नाला उतातिर। अझै धेरै काम बाँकी छ। जबसम्म यो बराबर हुँदैन, यतातिर यो पोलहरू निकालेर यो फिलिङको काम हुँदैन, तबसम्म यो कालोपत्रे पिच चाहिँ फुटाइन्न, यत्तिकै रहिरहन्छ। यो बनिसके पछाडि निकै फराकिलो हुनेछ। र यो सडक खण्डमा निकै सवारी साधन गुड्ने गर्दछन्। यो राजमार्ग दाङ, लमही, कोहलपुर हुँदै पश्चिमसम्म जाने गर्दछ, पश्चिमसम्म पुर्याउने गर्दछ। र यहाँ बीचबीचमा देख्नु भएको छ यो चाहिँ, र यहाँ बीचबीचमा भएको यो प्रतीक्षालयहरू सबै फुटाइनेछ। किन अहिले कति ठाउँमा कलभर्ट डाइभर्सनको काम चल्दैछ, पुलको निर्माण काम चल्दैछ, त्यसले गर्दा अहिले यत्तिकै छ र एकैचोटि फुटाइनेछ, त्यस पछाडि पिच पनि हुनेछ। एकदमै व्यस्त देखिन्छ यो राजमार्ग। अहिले हामी बेलबास आइपुग्यौँ। पहिले पहिले यही बाटो फराकिलो देखिन्थ्यो, किन सवारी साधनहरू पनि कमै थिएन, तर समयअनुसार अब सवारी साधन पनि निकै बढिसकेको छ। त्यसले गर्दा अब यो जुन सडक फराकिलो बनाउन एकदम जरुरी छ। यहाँ चारैतिर देख्न सक्नुहुन्छ ठुल्ठुलो ढुङ्गाहरू यत्तिकै खसालेको, यो पछि पुरै फिलिङ हुनेछ, बराबर हुनेछ। र अब सिधै नगई यता टर्निङ लिनुपर्ने हुन्छ थोरै, किन यहाँ जुन डाइभर्सनको काम छ, चल्दैछ। र अब बर्खायाममा निकै सास्ती हुनेछ यहाँ, किन यही नजिकै कुलोहरू छ, खोलाहरू छ, त्यही पानी पुरै बगेर रोडमै आउनेछ र यहाँ हिँड्नलाई एकदमै सास्ती हुनेछ। यहाँ देख्न सकिन्छ यत्रो यत्रो नालामा राख्नको लागि बनाइएको दुईतिरै राखिएको छ। यो नाला खनिसके पछाडि त्यसैमा राख्नको लागि निकै फराकिलो नाला, एकदम कुनै कुनै प्रतीक्षालय एकदमै जीर्ण भइसकेको छ, तर निकै धेरै प्रतीक्षालयहरू छ यो सडक खण्डमा। तर यो बुटवल नाराघाट जस्तो विस्तार सडक हुँदैछ त्यस्तो ढिलाइ चाहिँ हुँदैन, किन यो समथर भाग हो, बिचबिचमा जङ्गल पर्न जान्छ। तर यो सडक विस्तार गर्न पहाडी भागभन्दा अलि सहज हुन जान्छ। यस्तो देख्न सकिन्छ धमाधम काम भएको। यो चाहिँ अन्डरपास हो जस्तो लाग्छ। अहिलेसम्म हामीलाई पनि थाहा छैन यो किन हो, के को लागि हो। अहिले हामी नयाँ गाउँ आइपुग्यौँ र यहाँ देख्न सकिन्छ धमाधम काम भएको। यस्तो छ, सवारी साधन जाने जति सबै उता, यताबाट जाने जति सबै यता। एकदम राम्रो। यहाँ देख्न सकिन्छ निकै हाइटमा उठाइएको छ पर्खाल। पछि यो बिजुलीको खम्बाहरू सबै निकालेर यो सडकभन्दा बाहिर नै हुनेछ। फेरि यो लाइनको तारहरू फेरिबाट तानिनेछ। कहीँ कहीँ देख्न सकिन्छ नयाँ नयाँ पोलहरू गाडेको। एकदमै राम्रो। यहाँनिर बराबर भइसकेको छ, कुनै ठाउँमा भइसकेको छ भने कुनै ठाउँमा हुन बाँकी छ। र यो सडक विस्तार गर्दा निकै रुखहरू कटान गरियो, धेरै नै यो कुनै कुनै ठाउँमा रुख थियो त्यो सबै कटान गरियो। यो सडक खण्ड बनिसके पछाडि निकै सहज हुनेछ यात्रा गर्न, आवतजावत गर्नको लागि। तर एकदमै राम्रो, जबसम्म यो साइड साइडको बन्दैन नि तबसम्म यो रहिरहोस्, ताकि यात्रा गर्नलाई आवतजावत गर्नको लागि निकै सहज होस्। यदि अहिले नै फुटाल दिने हो भने एकदमै गाह्रो हुन जान्छ।
बुटवल नारायणघाट सडक खण्ड विस्तार भएको जस्तै एकदमै गाह्रो, किन त्यो चाहिँ प्रोजेक्टमा पहिल्यै यो कालोपत्रे बाटो फुटाएर बल्ल काम सुरु गरियो, तर यो सडक खण्डमा त्यस्तो हुने छैन। यहाँ देख्न सकिन्छ पुल निर्माण धमाधम भएको। र अहिले हामी पुरानै पुलबाट आवजावत गर्नेछौँ, किन नयाँ पुल अहिलेसम्म विस्तार भइसकेको छैन। विस्तार धमाधम देख्न सकिन्छ, अझै पनि यसमा समय लाग्ने देखिन्छ। यहाँ फेरि अर्को पुल, एकदमै राम्रो। यहाँ तर बिजुलीको तारहरू देख्न सकिन्छ वारिपारी गएको। यो निकै ठुल्ठुलो सवारी साधन हाइटमा भएको पराल लोड, भुस लोड त्यस्तो गाडीहरूलाई अलि जोखिम छ, तार छोइने डर। सकेसम्म अन्डरग्राउन्ड लैजाँदा नै सजिलो होला। र यहाँ पनि धमाधम काम चल्दैछ, यस्तो छ। यहाँ चाहिँ देख्न सकिन्छ धमाधम काम भएको। यस्तो सामानहरू यत्तिकै छ। यहाँ धमाधम काम चल्दैछ, तर पहिलेको तुलनामा अहिले भने काम सुस्त देखिन्छ। दसैँ तिहारभन्दा अगाडि यहाँ धमाधम काम चल्दै थियो भने अहिले सुस्त छ पहिलेको तुलनामा। र यहाँ एउटा पुल निर्माण हुँदैछ। यहाँ एउटा नाइकी दुई दुईटा पुलहरू निर्माण हुँदैछ। अहिले यता त्यो पुलको वैकल्पिक बनाइएको छ। अब त अहिले त सुक्खा मौसम हो, खासै असर त हुँदैन, तर बर्खायाममा निकै गाह्रो हुन जान्छ यो ठाउँ।
पर्खाल उठाइएको छ। त्यो घरहरू पुरै छेकिने छ। घरमा जानको लागि कहीँ कहीँ छोडिएको छ यस्तो भागहरू। र यहाँ पनि पुरानो पुल यस्तो भइसकेको छ र नयाँ पुलमा काम धमाधम चल्दैछ, यहाँ देख्न सकिन्छ। एकदमै राम्रो। यतातिर अझै सरसफाइ भएको छैन, उस्तै छ। यतातिर भइसकेको छ भने यतातिर अझै हुन बाँकी नै देखिन्छ। र यता पनि पुल निर्माण कार्य चल्दैछ। अझै धेरै नै काम देखिन्छ यो सडक खण्डमा, अहिले सकिँदैन, यो निकै समय लाग्ने देखिन्छ। र यहाँ डिभाइडरहरू, ब्लकहरू राखिएको छ बीचमा राख्नको लागि र पर्खाल बनाउनको लागि। यस्तो छ यहाँ। यहाँ पनि अझै कलभर्ट काम चल्दैछ। तर बर्खायाममा निकै सास्ती हुन्छ जस्तो लाग्छ, किन यो बाटोमा पुरै हिलै हिलो हुनेछ। यस्तो यहाँ निकै हाइटमा छ यो। पछि यहाँ सडक पनि निकै उचाइमा आउनेछ। अहिले त निकै खाल्डोमा छ, दबिएको छ। जब यो बनिसक्छ माथि आउनेछ। यतातिर अलि साँघुरो छ, धेरै फराकिलो छैन। र यहाँ पनि अहिले निर्माणको काम धमाधम चल्दैछ। यहाँ पनि अहिले ठाउँ ठाउँमा यस्तो कामहरू चल्दैछ, डाइभर्सनको कामहरू। र कुनै कुनै ठाउँमा निकै साँघुरो छ, दुईटा गाडी ओहोरदोहोर गर्न निकै गाह्रो।
अहिले निकै समय लाग्ने देखिन्छ यो सडक खण्ड। कहीँ कहीँ पानी जम्ने भइसकेको छ। यदि फिलिङ गर्नको लागि निकै धेरै माटोहरूको आवश्यकता पर्छ। त्यो माटोहरू, त्यो कङ्क्रिटहरू ल्याएर पुर्नको लागि सायद कहीँ कहीँ पहरा कटान हुन्छ, पहाडहरूको त्यो भत्केको पहिरुवाको माटोहरू नै ल्याएर स्टक गरेर अनि फिलिङ गर्नुपर्ने हुन्छ। अहिले हामी सैना महिनामा आइपुग्यौँ। यहाँ नि धमाधम काम भएको देख्न सकिन्छ। यहाँ त निकै छेउछेउ नजिक नजिकै रहेछ, धेरै फराकिलो त रहेनछ यहाँ यो नाला। कहीँ कहीँ निकै फराकिलो छ। यहाँनिर निकै फराकिलो छ। यता बीच भागमा अलि काम निकै धेरै भइसकेको छ भने बुटवल नजिक र चनौटातिर अलि काम कम देखिन्छ। एकदम राम्रो, एकदम फराकिलो, एकदम राम्रो। सबैजना आफ्नो कर्म काममै व्यस्त। यता डिभाइडरहरू र यो नालामा राख्नको लागि एकदम स्टक राखिएको छ। नाला खन्ने बित्तिकै त्यो नालामा राखिदिनको लागि बनाइएको छ। एकदमै राम्रो।
धमाधम यता निर्माण हुँदैछ। अब यता बीचबीचमा खासै धेरै काम त देखिन्न, फिलिङ गरेर यो कालोपत्रे बनाउनलाई मात्र बाँकी छ। र कहीँ कहीँ पुल छ, त्यो पुल निर्माण धमाधम बनाउन मात्र बाँकी छ। यहाँ देख्न सकिन्छ एकदम नालाहरू बनाउनको लागि धेरै छ, एकदम बहुत धेरै। र यस्तो कहीँ कहीँ मात्र अलिअलि बिग्रिएछ, नभए त यो कालोपत्रे बाटो नै छ धेरै। यस्तो कहीँ कहीँ छ, एकदमै राम्रो। यता अझै कामहरू बाँकी छ, किन साइडमा पर्खाल मात्र बनाइएको छ, बिचमा सफा अझै गरिएको छैन। यता पनि त्यस्तै छ। यतातिर अझै कामहरू बाँकी छ। त्यहाँ देख्न सकिन्छ घरको किनारमै आइपुगेको छ वालहरू, पर्खालहरू। एकदम घरको आँगनै छैन, घर जति सबै त्यही पर्खालले बेरिएको छ, घेरिएको छ। अब त्यो घर धेरै होचो भइसक्यो, किन यो सडकको हाइटमा आउनेछ। यहाँ देख्न सकिन्छ पुरै। र यतातिर पनि अझै कामहरू बाँकी छ, जुन कि यहाँ पनि देख्न सकिन्छ तीव्र अवस्थामा काम भएको। अहिले दिउँसोको समयमा आइयो, काम गर्ने कामदारहरू सबै आराम गर्न या खाजा खान गएको हुनुपर्छ। अहिले दिउँसोको 2 बजिसक्यो। र यस्तै काम यहीँदेखि लिएर नाइकी बुटवलदेखि लिएर चन्द्रौटासम्म यस्तै काम धमाधम हुँदैछ। अझै समय लाग्छ, अझै कहिलेसम्म बनिसक्ने होला यो सडक भन्न सकिन्न। सायद फेरि यो सडक खण्डमा नै म्याद अवश्य नै थप्नु पर्ला जस्तो देखिन्छ, जुन स्थितिले जुन गतिले यहाँ काम भएको देख्यौँ हामी। यस्तो यहाँबाट फेरि अब कालो पत्रे बाटो। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्यो होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। यो भिडियो निकै लामो छ, तर तपाईँहरूको लागि निकै धेरै नै जानकारीमूलक हुनेछ।